यी व्यक्तिहरूको तलब नेपालमै हुन्छ वार्षिक करोडौं रुपैयाँ। नेपालमा राम्रो तलब पाउनेमा बैंक तथा वित्तीय संस्थाका कर्मचारी मानिन्छन्। अन्य क्षेत्रको जागिरको तुलनामा बैंकहरूमा सुविधा आकर्षक भएको मानिन्छ। त्यसमा पनि माथिल्ला तहका कर्मचारीको तलब सुविधा झनै राम्रो हुने गरेको छ। राम्रो सेवा सुविधा, रोजगारीको सुरक्षा भएका कारण निजी क्षेत्रको रोजगारी मध्येकै प्रमुख आकर्षण बैंक तथा वित्तीय संस्था बनेको छ। त्यसमा पनि वाणिज्य बैंकमा सबैभन्दा बढी तलब प्रमुख कार्यकारी अधिकृत सिइओको नै हुने भयो। सिइओले बैंकबाट मासिक तलबको अतिरिक्त विभिन्न सुविधा पाएका हुन्छन्। तलब सुविधालाई उत्पादन वा नतिजासँग जोडेर हेर्ने गरिन्छ। अर्थात् जति धेरै उत्पादन गर्न सक्यो, जति धेरै राम्रो नतिजा ल्याउन सक्यो, त्यति धेरै तलब र सुविधा। सुविधा अनुसार कामको चाप र बोझ पनि त्यत्तिकै हुने गर्छ। नाफा कमाउने अनि सेयर होल्डरहरूलाई पनि राम्रो प्रतिफल दिने प्रेसर पनि जहिल्यै परिरहने सिइओहरूको भनाइरहने गरेको छ। यसै क्रममा प्रत्येक बैंकले आफ्नो वार्षिक प्रतिवेदनमा प्रमुख कार्यकारी अधिकृत सहित बैंकका सञ्चालक समिति र उच्च व्यवस्थापनले पाएको तलब तथा अन्य सुविधा उल्लेख गर्नुपर्ने व्यवस्था छ। त्यही अनुसार हालसम्म वार्षिक साधारण सभा सम्पन्न गरेका 6 बैंकले आर्थिक वर्ष 76-77 को वार्षिक प्रतिवेदनमा सिइओलाई दिएको तलब उल्लेख गरेका छन्। लौ हेरौँ है त कुन बैंकको सिइओको कति तलब रहेछ। यदि तपाईँ पहिलोचोटि हाम्रो युट्युब च्यानलमा आउनु भएको छ भने हाम्रो युट्युब च्यानल बिहानी अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनमा क्लिक गरिदिनुहोला। सँगै हाम्रो भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला। Shobhan Dev Pant, bank of Kathmandu. एक वर्षमा बैंक अफ काठमाडौँका सिइओ शोभनदेव पन्तले 2,81,03,790 रुपैयाँ तलब बुझेका छन्। बैंकले सार्वजनिक गरेको 2076-77 को वार्षिक प्रतिवेदनमा सिइओ पन्तलाई उक्त रकम दिएको उल्लेख छ। Santosh Koirala, Machhapuchhre bank limited. Machhapuchhre ब्याङ्कले अघिल्लो वर्ष प्रमुख कार्यकारी अधिकृतका लागि 2,23,00,000 रुपैयाँ खर्च गरेको छ। बैंकले खर्च गरेको यो तलब तथा सुविधा सुमन शर्मा र सन्तोष कोइराला समेतको हो। शर्माले कार्यकाल सकिनु अगावै राजीनामा दिएपछि कोइराला निमित्त कार्यकारी प्रमुखको जिम्मेवारी पाएका थिए। सुरेन्द्र भण्डारी, कुमारी बैंक। एक वर्षमा कुमारी बैंकका सिइओ सुरेन्द्र भण्डारीले 2,38,31,055 रुपैयाँ तलब तथा अन्य सुविधा लिएका छन्। उनले आर्थिक वर्ष 2076-77 मा तलब बापत 1,07,47,699 रुपैयाँ लिएका छन् भने 45,67,772 रुपैयाँ भत्ता बुझेका छन्। दशैं भत्ता 13,09,015 रुपैयाँ बुझेका छन्। त्यस्तै वार्षिक र सञ्चित बिदा बापत 8,95,642 रुपैयाँ र अन्य सुविधा बापत 63,40,927 रुपैयाँ बुझेका छन्। Roshan Neupane, NIC Asia bank. NIC Asia ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत रोशन न्यौपानेले गत वर्ष 2,50,00,000 रुपैयाँ बुझेको ब्याङ्कको वार्षिक विवरणमा उल्लेख गरिएको छ। यसअघि आर्थिक वर्ष 2075-76 मा उनले नियम बमोजिम प्रदान गरिने सुविधाहरू समेत गरेर 2,13,00,000 रुपैयाँ बुझेका थिए। Ganesh Pokharel, Citizens Bank Limited. Citizens ब्याङ्कका सिइओ गणेश पोखरेलले एक वर्षको अवधिमा 1,31,90,000 रुपैयाँ बुझेका छन्। उनले आर्थिक वर्ष 2076-77 मा तलब बापत 84 लाख रुपैयाँ लिएका हुन् भने 30 लाख रुपैयाँ भत्ता बुझेका हुन्। भुवन दाहाल, सानिमा ब्याङ्क। सानिमा ब्याङ्कका सिइओ भुवन दाहालले गत आर्थिक वर्षमा 1,46,15,000 रुपैयाँ मात्रै पाएका छन्। अघिल्लो वर्ष उनको यस्तो आम्दानी 2,08,39,000 रुपैयाँ थियो। तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक गरिदिनुहोला। हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।